स्वस्थ रहनका लागि आसनमा अभ्यास गरौँ, प्राणायाममा अभ्यास गरौँ उपयुक्त तरिकाले स्वस्थ रहनका लागि। र स्वस्थ रहनका लागि त्यसलाई समर्थन गर्ने गरी खानपिन, आनी बानी, चाल चलन, ढाँचा काँचा त्यो पनि राखौँ। अब बेलुका भएपछि टिल्ल खायो, भोलिपल्ट बिहान योग गर्यो भने के लाग्छ? ह्याङओभरै हट्या हुँदैन बिचरा योग। त्यसकारण योग गर्दाखेरि योगले जता जता योगले तान्छ त्यतापट्टि जानुपर्छ, अर्को बाटोतिर होइन। आचरण अर्कोतिर, योग अर्कोतिर चल्न सक्दैन। त्यसकारण योगी मन, योगी मन भएपछि, योगी मन भनेको पवित्र मन, अनुशासित मन। आज सबभन्दा समाजको ठुलो समस्या के भने अराजकता, अनुशासनहीनता, जिम्मेवारी बोधको कमी। किन हुन्छ भन्दाखेरि मान्छे स्थिर मनले सोचेकै छैन, म को हुँ सोचेको छैन, मैले के गर्नुपर्छ सोचेको छैन, मेरो कर्तव्य के हो त सोचेको छैन। अहङ्कारमा छ मान्छे, अहङ्कारमा छ। त्यसकारण यो नजानिदो अहङ्कार, म यो पदको भन्ने, मैले प्राय भन्ने गर्छु, दिमागमा यदि मानिसको अहङ्कार पस्यो भने, अहङ्कार दिमागमा पसेपछि त्यो भित्र पस्छ, ढोका लाउँछ, भित्रबाट चुको लगाउँछ, साँचो पनि लाउँछ। अरू केही ज्ञान, गुण, आचरणशील केही पनि प्रवेशै गर्न पाउँदैन। घमण्डले अरू चिज प्रवेशै गर्न दिँदैन, घमण्ड मात्रै हुन्छ दिमागमा। घमण्डी दिमागले प्रगति गर्न सक्दैन। घमण्डले नामै अहं, अहङ्कार, अनि त्यसले मान्छेलाई मान्छे बन्नै दिँदैन। त्यसले एउटा दुष्टात्मा बनाउँछ क्या मान्छेलाई। त्यसकारण मान्छे दुष्टात्मा होइन, त्यो परम पवित्र आत्मा हुनुपर्छ। त्यसका लागि योगको सहारा ल्याउँ, जीवनका लागि योग बनाऊँ, स्वास्थ्यका लागि योग बनाऊँ, समाजका लागि योग बनाऊँ, योग अभ्यास गरौँ, योगका सिद्धान्त र दर्शनलाई पनि अभ्यास गरौँ, योगको व्यवहारिक पक्षलाई पनि अभ्यास गरौँ, योगमय नेपाल बनाऊँ। यसले योगको ज्योति बाँकी दुनियाँमा पनि फैलाउँ।